धन्यवाद। हजुरहरूको दिन सुखमय बितोस्। नमस्कार।
ओतमा जुन कोरोनाको इम्प्याक्ट आयो, त्यसपछि गोर्खा स्कुलले ठुलो पाठ सिकेको नै हो, भोगेको नै हो। करिब करिब 6 महिना हाम्रा विद्यार्थीहरू घरमा, हाम्रा शिक्षक कर्मचारीहरू घरमा र हामीले केही पठन पाठन अगाडि बढाउन सकेनौँ। तर विकसित देशहरूमा immediately the next day online क्लासहरू सुरु भयो, पढाइका कुराहरू रोकिएन। ती कुराहरू हेर्दै जाँदा साँच्चै हामी साह्रै पछाडि रहेछौँ भन्ने चाहिँ महसुस भयो। त्यसपछि केही विज्ञ सरहरूलाई हामीले निमन्त्रणा गरेर पञ्चवर्षीय गुरुयोजना तयार गर्यौँ। त्यो पञ्चवर्षीय गुरुयोजना भनेको 2079 देखि 84मा हामी सक्दैछौँ, अहिले 82मा हामी प्रवेश गर्दैछौँ। र त्यो भित्र हामीले विशेष हेरेको भनेको सबभन्दा यो अहिले नेपाल मात्रै होइन, संसार विश्वभरि नै IT skill र नलेज सबभन्दा जरुरी रहेछ, जसको कारणले हामी कोरोनाको बेलामा अनलाइन क्लासहरू कन्डक्ट गर्न सकेनौँ। तर केही 6 महिनापछि चाहिँ सुरुवात गऱ्यौँ, तर इफेक्टिभ थिएन, किनभने आइटीको जमानामा हामी आइटीमै धेरै पछाडि रहेछ भन्ने महसुस भयो। तसर्थ त्यो एउटा मुख्य कुरा हो भने दोस्रो चाहिँ 20औं वर्ष आइसक्दा हाम्रा पूर्व बनेको भवनहरूको सम्पूर्ण कुराहरू एकदम थोत्रो पुरानो भइसकेको अवस्था थियो। त्यसलाई कसरी रेनोभेसन गर्न सकिन्छ र त्यो रेनोभेसन गर्ने क्रममा आइटीलाई त्यहाँ फेसिलिटेट कसरी गर्न सकिन्छ कन्सेप्टमा इन्जिनियर साहबहरूको प्लानिङ अनुसार हामीले IT सँगसँगै विद्यालयलाई एक्सटेरियर नभए पनि इन्टेरियर कसरी चाहिँ हामी इम्प्रुभ गर्न सक्छौँ भन्ने र रेनोभेसन कार्यक्रम र शैक्षिक सुधारका कुराहरूमा हाम्रो शैक्षिक सल्लाहकार सरहरूको प्लानिङ अनुसार हामी अगाडि बढ्दैछौँ। र त्यो प्लानिङभित्र हजुरहरूलाई हाम्रो पञ्चवर्षीय गुरुयोजनाभित्र करिब करिब 15 करोड चान्चुन हामी फेरि यो विद्यालयमा लगानी गर्दैछौँ। भनेको यथार्थ मैले भन्नुपर्दा विगतको गएको वर्ष मात्रै हामीले करिब करिब सबै क्लासरुमहरूमा +2 बीएससीमा पनि स्मार्ट बोर्डहरू हामी लगाइदिन सक्यौँ। त्यसमा वाइफाईका सम्पूर्ण कुराहरू व्यवस्था गरिसक्यौँ र सँगसँगै हरेक बिल्डिङका कक्षा कोठाहरूको सबै रेनोभेसन कामहरू अथवा टाइलिङ गर्नेदेखि लिएर त्यसपछि त्यसमा आवश्यक पर्ने IT जडानका कुराहरू चाहिँ हामी सुरु गरिसक्यौँ। र यो वर्ष हामी एयर कन्डिसनको सबै जडान भइसकेको छ, स्विच अन गर्न मात्रै बाँकी छ। विद्यार्थी भाइ बहिनीहरू वरि नगर्नुहोस्, when you get back after your vacation हामी अन गर्छौँ त्यति बेला मात्रै अलिकति केही इलेक्ट्रिकल जडानको कामहरू ढिलो भएको भएकोले। त्यस पश्चात हामी यो साउन अथवा बर्खा गइसकेपछि हामी स्विमिङ पुलको पनि निर्माण गर्दैछौँ र अन्तिममा गएर हामीले एउटा जिम हल अथवा शिक्षक कर्मचारीहरूलाई विद्यार्थीहरूलाई एक्सर्साइजको पनि फिजिकल पनि त्यतिकै आवश्यक हो।
योजना भनेर जरुरतले त्यो पञ्चवर्षीय गुरु योजनाभित्र त्यो सबै गरिसकेपछि पढ्दै कमाउँदै र इन्टरनेसनल स्कुल कोलाबोरेसनको प्लानिङमा अगाडि बढिराखेको हजुरहरूलाई म जानकारी गराउन चाहन्छु। पञ्चवर्षीय गुरु योजना भनेको यही नै हो र हामीले पुरानो एकचोटि गोर्खा स्कुल यहाँनिर पुग्यो पक्कै भन्नुपर्दा बिचमा अलिअलि डाउनफल भएकै हो, किनभने कमी कमजोरी आफूले चाहिँ स्वीकार्नुपर्छ, किनभने सायद हामीले जमाना अनुसारको इन्टेक गर्न सकेनौँ, कुन कुराको प्रभावित छ त्यो कुरालाई मध्यनजर गर्न सकेनौँ। तसर्थ अब हामी फुल्ली फेरि ब्याकअप भएका छौँ र हाम्रो टिम रेडी छ। मेयर साहबले भन्नुभएको जस्तै डेफिनेटली गोर्खा स्कुलले नगरपालिकाको एउटा भिजन छ जुन शिक्षामा नमुना पालिका, शिक्षामा नमुना पालिका बनाउने विषयमा यस विद्यालयले के भूमिका खेल्नुपर्छ र हामीसँग भएका टेक्निकल सपोर्टदेखि लिएर सम्पूर्ण कुराहरू हामी सधैँ तयार रहनेछौँ। र यो विषयमा चाहिँ म विद्यालयको तर्फबाट आदरणीय मेयर साहबलाई म जानकारी पनि गराउन चाहन्छु। यस भन्ने मलाई लाग्छ हुनुपर्ने ठाउँमा साथ।
कौरा नृत्य मगर समुदायको एक प्रमुख लोकनृत्य हो। चैत वैशाख र जेठको सुक्खायाममा कौरा नृत्य विधिवत तरिकाले पुरुषहरूले गाउने र अविवाहित युवतीहरूले नाच्ने गरिन्छ। एक गाउँको भान्जीहरूले अर्को गाउँको मामाहरूलाई विभिन्न कोसेली सहितको निम्तो दिएपछि मामाहरू कान रहा है भान्जीको भन्दै रोदी आउँछन्। भान्जीहरू मामाहरूलाई सत्कार गरिसके पश्चात कौरा नाच्न तल्लीन हुन्छन्। कौराको खालमा एकजना प्रमुख गायक हुन्छ। प्रमुख गायकले गीत उठान गरिसके पश्चात अरूले छोप्न पाइन्छ। देवी देवताको शरण पर्ने खण्डदेखि विदाई खण्डसम्म कौराहा धेरै खण्डमा गाउने र नाच्ने गर्नुपर्छ।